नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। हामी निर्मला हत्याकाण्डका बारेमा सधैँ समाचारहरू अपडेट गरिरहेका छौँ। निर्मला हत्याकाण्डको अघिल्लो दिन के भयो, निर्मलाले के के गरिन्, गत साउन 10 गतेको दिन निर्मलाको दैनिकी कसरी बितेको थियो, निर्मलाको आमाले भक्कानिँदै सुनाएकी छिन्। हामीले यो दुखान्त कथा सेतोपाटी अनलाइनबाट लिएका हौँ। यो निर्मलाको दर्दनाक कथा अन्त्यसम्म सुनेर कमेन्ट गरिदिनुहोला। यसरी बितेको थियो निर्मलाको हत्याको दिन गत साउन 10 गते। दुर्गा पन्तलाई अहिले पनि छोरीहरूसँगको त्यो अन्तिम खानाको झझल्को आइरहन्छ। उनलाई त्यस दिन बिहानै वनबासा जानु थियो। हतार हतार गुन्द्रुकको झोल र भात पकाएकी थिइन्। तीनवटी छोरीलाई वरिपरि राखेर खाना दिएकी थिइन्। छोरीहरूको स्कुलमा बर्खे बिदा थियो। उनीहरूलाई कापी किताब किन्दिन दुई चार पैसा कमाउने बेला यहीँ थियो। निर्मलाले अघिपछि चलाउने पानीपुरी चटपटे पसलको आम्दानीले गुजारा चल्ने अवस्था थिएन। गुन्द्रुकको झोलसँग भात खुवाइवरी ठुली छोरी ट्युसन पढ्न हिँडिन्। निर्मला र कान्छी छोरीलाई चटपटे पसल कुर्न लगाएर दुर्गा गाउँले साथीसँग वनबासा लागिन्। दिउँसो 1 बजे फर्कँदा निर्मला थिइनन्। रोशनी बम भन्ने साथीको घर गएकी रहेछन्। साँझसम्म नफर्केपछि दुर्गा छोरी खोज्न निस्किन्। यो साउन 10 गतेको घटना हो। त्यो दिन निर्मलाको अत्तो पत्तो लागेन। उनी रातभरि छोरी कुरेरै बसिन्। भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा घरबाट आधा घण्टा पैदल दूरीको उखुबारीमा भेटिन्। निर्मला उति साह्रो अर्काको घर जाने स्वभावको थिइन। गए पनि मलाई सोधेर मात्र जान्थे, नजा भने जान्नथे। दुर्गाले छोरीको सम्झना गर्दै भनिन्, त्यो दिन भने सोद्धा पनि सोधिन, गएपछि फर्कँदा पनि फर्किन। निर्मला र उनकी दुईजना दिदीबहिनीको निम्ति आमा दुर्गा नै एकमात्र सहारा थिइन्। दुर्गाले कहिले चटपटे र पानीपुरी बेचेर त कहिले अर्काको खेतबारीमा काम गरेर छोरीहरू पाल्दै आएकी थिइन्। त्यस दिन बिहानै वनबासा जानुको कारण पनि पारीबाट सामान ल्याएर किनेर यता बेचौँला भनेरै हो। पति बिरामी भएदेखि छोरी पढाउने र पाल्ने जिम्मा उनकै काँधमा आएको थियो। त्यसैले उनी भारतबाट साइकलमा सामान ल्याएर वारी बेच्ने काम गर्थिन्। कामबाट आएको पैसाले नानीहरूलाई कापी कलम र बिहान बेलुकाको सागसब्जी आउँथ्यो। पढेर ठुलो मान्छे भएपछि नर्स बन्ने हो भन्थिन् निर्मला। नर्स बनाउन सक्छु सक्दिनँ, तर राम्रो मान्छेसँग बिहे गरिदिन पाए आफ्नो धर्म पुरा हुन्थ्यो भन्ने लाग्थ्यो, उनले भनिन्। अब चाहिँ उनका हत्याराहरूलाई सजाय दिलाउन पाए बल्ल मेरो धर्म पुरा हुन्छ भन्ने लागिया छ। छोरीहरूको बिहेको कुरा सोद्धा यसै झसङ्ग हुन्थे। उनीहरूलाई अर्काको घर पठाएपछि आफू कसरी बसौँला भन्ने सम्झेरै कहलिन्थे। निर्मलालाई त बिहे गर्ने बेलासम्म पाल्नै पाइन, पढाउन पनि पाइन। उखुबारीमा भेटिएकी छोरीको लास सम्झेर बाँच्नु पर्यो, उनले भनिन्। छोरीहरूकै निम्ति मरिमेटेर लागेकी दुर्गा आज निर्मलालाई न्याय दिलाउन काठमाडौँसम्म आएकी छन् र गृहमन्त्रीदेखि आइजिपीसम्म धाइरहेकी छन्। म बोल्न त के जान्दिनँ र, तर भगवानले कसरी बोलाइरहनु भएको छ, उनले भनिन्। उनी र उनका पति अधिकारकर्मीहरूसँग शुक्रबार गृहमन्त्रीलाई भेट्न गएका थिए। उनले गृहमन्त्रीसँग भनिन्, हामी यहाँ आएर शरण पर्दा पनि न्याय पाउन्न भने फर्केर गएर अरू छोरीहरूलाई हामीले के आधारमा पाल्ने?
दुई छोरीलाई कान्छी आमाको साथमा छाडेर आएका छौँ। ऊ पनि त एउटा महिला हो, कसैले केही गर्दैला कि भन्ने डर लागिरहेछ। त्यसपछि उनीहरू प्रहरी महानिरीक्षक सर्वेन्द्रनाथ खनाललाई भेट्न गए। उनले दोषी भए प्रहरीलाई पनि कारवाही गर्ने प्रतिबद्धता जनाए। प्रहरीले प्रमाण मेटाएको देखेर आफैलाई लाज लागेको बताए। निर्मलाका हत्यारा नखोजे प्रहरीको लाज नजोगिने भएकाले पनि आफूले कुनै कसर नछोड्ने उनको आश्वासन थियो। गृहमन्त्री र आइजिपीको कुरा सुनेपछि उनलाई अब अन्यायबाट न्याय पाइन्छ कि भन्ने विश्वास गर्न मन लागेको छ। शनिबार काठमाडौँमा आफ्नी छोरीको न्यायका निम्ति भएको ठूलो जुलुसमा उनी पुगेकी थिइन्। कहिले नदेखेकी बच्चीका निम्ति सडकमा नारा लगाइरहेका मान्छे देखेर उनको मन भरियो। उनले फेरि छोरीलाई सम्झिन्। न्यायको लडाइँमा आफू एक्लै छैन भनेर फेरि मनलाई सम्झाइन्। देशको राष्ट्रपति महिला हुन् भन्ने उनले थाहा पाएकी छन्। छोरीको बलात्कारपछि हत्या भएको 51 दिनसम्म पनि राज्यले दोषी खोज्न नसकेको भन्दै आफूलाई राष्ट्रपति कहाँ जान मन लागेको बताइन्। राष्ट्रपतिज्यू, तपाईँ एउटी आमा हो, अहिले सिङ्गो देशकी आमा हुनुहुन्छ। आमाहरू सधैँ छोराछोरीको न्यायका लागि उभिन्छन्, सत्यका लागि उभिन्छन्। अहिले देशै मेरो छोरीको न्यायको लागि उभिएको छ। तपाईँ पनि सत्यलाई साथ दिनुहोला भन्ने आशा छ, उनले भनिन्। आफूले जतन गरेर पालेकी छोरीलाई बाँच्न नदिनेहरू खुल्लम खुल्ला हिँड्न पाउनु भनेको अरू छोरीहरूको दिनगन्ती सुरु हुनु भन्ने सम्झेर झन् उनको मन पोल्छ। आफूमाथि नराम्रो भएको भए उनले मन बुझाउँथिन्, मेरो कर्मकै फल हो। आफू बोल्न नपरेको बेला उनका आँखा शून्यमा टोलाइरहन्छन्। आफ्नो कर्मलाई दोष दिएरै बाँच्ने बानी परेको मनमा यसपालि तुफान उठेको छ। किनभने छोरीको ज्यान आफ्नो कर्मका कारण गएको होइन भन्ने उनलाई थाहा छ। जब छोरीको हत्या र उनले न्याय नपाएको कुरा गर्नुपर्छ, उनका आँखा कठोर हुन्छन्। सायद मुटुमा गाँठो पारेर उनी बोल्छिन्। जब छोरीको पढाइ र सपनाका कुरा गर्छिन्, उनका आँखा भरिँदै आउँछन्। ठुली छोरीको पढाइ राम्रो छ, निर्मलाको पनि कम थिएन। छोरीका साथीहरू भन्थे पढेर पास हुनुपर्छ। उनका छोरीहरू भने पास भएर मात्र हुन्न भन्ने सोच राख्थे। मेरी छोरीका चाहना फर्स्ट सेकेन्ड हुने थिए, पास त जो पनि भई जान्छ भन्थे। अरू कार्यक्रममा भाग लिँदा पनि राम्रो गर्न पाए हुन्थ्यो भन्थे। तर अचानक यस्तो भयो, उनले भनिन्। अब त न्यायको निम्ति लडिरहन्छु, बाँचुन्जेल लड्नु परे पनि लड्छु।
हाई हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.